सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ फ्रेममा मैले ल्याएको छु यो झोलङ्गे पुल निर्माण दुमलिङको दार्चुलामा होल टिमको लिडर प्रसाद सरलाई चाहिँ मैले उहाँलाई फ्रेममा ल्याइरहेको छु। स्वागत छ सर।
नमस्ते, जय श्रम अभिवादन सबैलाई।
आराम हुनुहुन्छ सर?
आराम, फिट एन्ड फाइन सबै।
के छ सर आजको श्रमदान कामहरू के कस्तो भइरहेको छ, कतिवटा सेक्टरहरू बनाउनु भएको छ, जानकारी गराउनुहोस् न।
हजुर हजुर। काम चाहिँ हाम्रो सदा चाहिँ टाइमिङ सेड्युल चाहिँ सेम छ होइन, 8 बजी सुरु गर्छ। आज चाहिँ हामीले चाहिँ मेजर काम छ आजको भने हाम्रो यो साउथपट्टिको ए न सरी नर्थ पुलको नर्थ बेसको चाहिँ डेडमेन बिमको चाहिँ ढलाइ छ, ढलाइ चलिरहेछ।
हजुर।
अहिले चाहिँ हामीले चाहिँ पानी ब्रेक 5 मिनट 10 मिनट ब्रेक गरेका छौँ र ल अनि एक टिम हामी एक टिम चाहिँ 22 जनाको टिम चाहिँ नर्थपट्टिको चाहिँ पुलको बेसको चाहिँ डेडमेन बिम ढलाइ गरिरहेछ भने एक टिम चाहिँ तल खोलाबाट चाहिँ स्टोनहरू पास गरिरहेछन्, हामीले ढुङ्गा पास गरिरहेछन्। र एक टिम चाहिँ हाम्रो ट्विनमा यतापट्टिबाट चाहिँ हामी ट्विनमा लोड गर्दै पारी पुऱ्याउने, पारी चाहिँ फेरि दुईवटा टिम छौँ। जम्मा मेजर टिम चाहिँ तिनवटा बनाएको छौँ, एउटा बिम ढलाइ गर्ने, ट्विनबाट पास गर्ने र एक टिम चाहिँ ढुङ्गा कलेक्सन गर्ने टिम हामीले चाहिँ काम गरेका छौँ सर आज चाहिँ। हजुर, यो अनि जति नै बिम ढलाइ जो हाम्रो डेडमेन ढलाइ चाहिँ एकदम मेजर हो।
अहिले बिहान हजुर।
मैले अस्ति पनि भनेको थिएँ, एउटा घरको जो छत ढलान गरेको छ नि त्योभन्दा नि खतरा हुन चाहिँ एकदमै सुरु गरेपछि चाहिँ फिनिसै गर्नुपर्ने रहेछ। त्यो भएर हामी मेन पावरहरू त्यहाँ पनि लगाएको छौँ। अहिले चाहिँ एकदमै डे बाई डे हाम्रो चाहिँ एकदमै सिरियल वाइज कामहरू चाहिँ प्रायोरिटी वाइज काम भइरहेको छ सर।
आज ढलाई चाहिँ कति टाइममा सकिन्छ होला?
आज चाहिँ हामी यो बिहानै सुरु गऱ्यौँ। आज चाहिँ अस्ति चाहिँ हामी चाहिँ लन्च ब्रेकबाट चाहिँ सरसामानहरू रेडी गरेर चाहिँ हामी लन्च ब्रेकपछि 12 बजी 1 बजेपछि सुरु गर्थ्यौँ होइन, त्यो 9-10 बजी राति हुन्थ्यो।
हजुर।
आज चाहिँ हामी बिहानै सुरु गरेको, यो चाहिँ इभिनिङ 6-7 बजीसम्म सक्ने प्लानिङ छ सर।
ए हजुर।
हजुर।
सर, अहिले सामाजिक सञ्जालमा तपाईँको भिडियोहरू पनि निकै भाइरल भइरहेको देखिन्छ होइन? खास के भएको रहेछ, तथ्य कुरो, भित्री कुरो चाहिँ के रहेछ? हिजो तपाईँको भिडियोहरू हामीले देख्यौँ होइन, तपाईँ चाहिँ देशको मायाले हो कि या केले तपाईँको चाहिँ एकदमै भावुक हुनुभएको थियो?
यस्तो रहेछ हौ कैलाशजी, अब मान्छे जति नै ठुलो मान्छे जति नै हेभी वर्ल्ड च्याम्पियन भए पनि होइन, ठुलो ज्यानको भए पनि, साहसिक मान्छे भए पनि एउटा मुटु त त्यही हुन्छ होइन, मन मुटु त्यही हुन्छ। बेला बखत म हिजो भावुक बोल्दा बोल्दै मेरा मिडियाले यहीँ म उभिरहेको थिएँ, के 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 सोध्दै जानुभयो। विगतको धेरै स्ट्रगल फेसहरू होइन, हामीले अब 4-5 वर्ष भयो अब लाग्यो, हामीले लगातार हामीले चाहिँ अभियानहरू चलाउँदै थुप्रै विश्व कीर्तिमान हामीले पानी ल्याएर गऱ्यौँ होइन। थुप्रै अभियानबाट समाजलाई हामीले समाजको लागि काम गर्दै गर्दाखेरि प्राकृतिक बाधा अडचनहरू होइन, हडल्सहरू थुप्रै थिए होइन। तर पनि त्यस्तो काम राम्रो काम गर्दै गर्दा पनि कति मानवीय अब्सटिकलहरू होइन आएको थियो, आइरहेको छ होइन। त्यो चिजहरू सम्झेर म अलिकति भावुक भएछु। तर यो होइन कि म कामलाई साह्रो परेर त्यो म कहिले पनि भावुक हुँदिनँ र म कहिले मन कमजोर निराशा कहिले हुँदिनँ। त्यो हिजो अचानक त्यस्तो भएछ, त्यसलाई चाहिँ अनि अनर्थ नलिनु होला होइन सबैले।
हजुर, तपाईँको शुभचिन्तकहरूले थुप्रै कमेन्ट मार्फत पनि भनिरहेको छ, सायद तपाईँलाई पनि फोन गरेर पनि कतिले त सोधे होला के भएको कसो भएको भन्ने कुरो होइन, के भएको भन्ने सामाजिक सञ्जालतिर हामीले देखाएका थियौँ होइन।
हजुर।
के यो साँच्चीकै तपाईँको अत्यन्तै समर्पित भएर डुबेर मनभित्र डुबेर काम गर्दाखेरि त्यस्तो कुनै न कुनै दिन त्यसरी भावुक भइँदो रहेछ, मन कता कता दुख्दो रहेछ कि के रहेछ सर यो?
हो, म चाहिँ अब किनभने अध्यक्ष हाम्रो हर्क साम्पाङ श्रम पिताज्यूको सिद्धान्तमा म लागेको वर्षौँ भयो नि त। मैले फेरि घरि झुल्किने घरि डुब्ने घरि त्यस्तो मेरो छैन, किन तपाईँहरूले हेरिराख्नु संसारले भन्दा पनि सबैले नै मूल्याङ्कन गरिरहेको अवस्था हो होइन। म अहिले लगातार 4 वर्ष भएर 5 वर्ष लाग्यो, प्रत्येक अभियान म आफू आफूलाई म घरमा 2-3-4 घन्टा न 10 11 12 2 4-5 घन्टा 3-4 घन्टा बसेको बाहेक, राति सुतेको बाहेक, रेस्ट गरेको बाहेक म पुरै अभियानमै म समर्पित भएको व्यक्ति हो नि त। त्यो भएर त्यो अवस्थामा म गर्दा गर्दा कतिपय कुराहरू होइन त्यस्तो बिचमा आउँछ नि त होइन, भने अघि पनि। र त्यस्तो कुराहरूलाई मैले मनमा लिइराखेर हिँड्दिनँ पनि। तर हिजो चाहिँ अचानक त्यस्तो भयो।
हजुर
अब बोल्दै जाँदाखेरि अलिकति त्यस्तै चिजहरूले चाहिँ टच गर्यो भनौँ न।
हजुर।
र हजुर
अब यो पुलको सन्दर्भमा कुराहरू त तपाईँले डे बाई डे होइन जानकारी गराइ नै राख्नु भएको छ।
जानकारी गराएको छु। हजुर हजुर हजुर।
अलिकति प्रसङ्ग बदलौँ होइन, हामी धरानतर्फ पनि लागौँ होइन, किनभने तपाईँ
प्रसङ्ग बदल्नुभन्दा पहिला तपाईँको सवाल म जवाब दिन्छु कैलाशजी होइन, हाम्रो राजेशजी मिडिया मार्फत।
हजुर
जो पनि हिजोको जो पनि जो हाम्रो दिपेशजीले चाहिँ यहाँ इन्टरभ्यूले त्यस्तो भएछ, यहाँ त नेट चल्दैन, अहिले पनि मैले हेरेको छुइनँ के के आयो कमेन्ट कसो आयो हेरेको छुइनँ।
हजुर
र कामबाट फर्केर बेलुका 7:30 बजी फर्केर गएर चाहिँ मेरो चाहिँ नेट 11-12 बजी एकछिन चल्छ क्या। अनि त्यतिखेर चाहिँ अलिकति सबैले मेसेजहरू गरेको छ होइन, फोन गरेको छ के भयो कसो भनेर, त्यो कमेन्टहरू के के आयो भने त्यसलाई कोही पनि हाम्रो शुभचिन्तक अभियानले माया गर्नेहरू साथीहरूले तपाईँहरूले चाहिँ मनमा त्यस्तो अप्ठ्यारो र त्यस्तो निराशा नभइदिनु होला। हामी निराशा छैनौँ, कामको जति लेभल अपमा बढ्नुपर्ने डे बाई डे हामीले गरिरहेका छौँ कैलाशजी, त्यो भन्न चाहन्छु है।
हजुर हुन्छ। हजुर, यो धरानको सवालमा किनभने तपाईँ चाहिँ एउटा अगुवा श्रमदाता केन्द्रीय सदस्य पनि हुनुहुन्छ पार्टीगत हिसाबले पनि होइन, तपाईँ यहाँ होल टिम दार्चुला झोलङ्गे पुलको निर्माणको चाहिँ होल टिम लिडर पनि हुनुहुन्छ।
यो हजुर त हो, म श्रम अगुवा हो।
तपाईँको नेतृत्वमा काम थुप्रै राम्रो राम्रो कामहरू छल्याङ मारिरहेको छ, फास्ट्र्याकमा भइरहेको छ, त्यो धेरैलाई पनि अवगतै छ होइन।
हजुर
तर यो धरानमा जुन अहिले मेयरको कुराहरू उठिरहेको छ होइन, त्यसमा चाहिँ नगर अध्यक्ष दिनेश राई र सचिव प्रेम श्रेष्ठले चाहिँ पार्टीको लागि चाहिँ छोड्नुभयो, अनि दुईजना मात्रै चाहिँ बाँकी रह्यो होइन, निवर्तमान अध्यक्ष धनबहादुर र निना चन्द्र मात्रै रह्यो भन्ने कुराहरू उठिरहेको छ।
हजुर
यस ल
लिनुभयो।
अहिले भर्खरै मात्रै पनि मैले तपाईँलाई भनेको थिएँ, नगर अध्यक्ष दिनेश र प्रेम श्रेष्ठले चाहिँ फिर्ता पार्टी अध्यक्षले चाहिँ फिर्ता लिइसक्यो भन्ने खालको कुराहरू आएको छ होइन।
हजुर, नगर पार्टी अध्यक्ष। हजुर हजुर
यसमा उहाँले चाहिँ साँच्चीकै राम्रो काम गर्यो कि के लाग्छ तपाईँलाई?
होइन
पार्टी
हजुर। यस्तो छ, अब दिनेशजी भनेको चाहिँ हाम्रो दाइ चाहिँ अब पार्टीको नगर अध्यक्ष, श्रम अग्रज अगुवा दाजु पनि, अनिदेखि हाम्रो प्रेम श्रेष्ठ भन्ने चाहिँ नगर पार्टी सचिव हुनुहुन्छ।
सचिव
उहाँहरू चाहिँ अब एकदमै श्रम अगुवा एकदम लगाव, स्टार्टिङ हाम्रो जब श्रम अभियानदेखि नै उहाँहरूले चाहिँ लागिराख्नु भएको होइन। मैले पनि सामाजिक सञ्जाल हेरेको थिएँ, दिनेश दाजु र हाम्रो प्रेमजीले चाहिँ हाम्रो उम्मेदवारी आकाङ्क्षीबाट चाहिँ वापस ब्याक हुनुभयो भनेर सुनेको। यस्तो छ, पाउनु र भन्ने कुरा सब ठुलो हुन्न, त्याग ठुलो कुरा। उहाँलाई मेरो पनि सम्मान रेस्पेक्ट छ, किनभने हाम्रो श्रम संस्कृति पार्टी यो सङ्गठन भनेको एउटा हर्क साम्पाङज्यूको सिद्धान्तबाट प्रतिपादन भएको यो सङ्गठन हो। उहाँले डिसिसन उहाँको फाइनलै हो, तर पनि उहाँले डिसिसन गर्दा पनि त्यस्तो खालको गलत निर्णय लिनुहुन्न र उहाँको अब अध्यक्षज्यूसँग बसेर सरसल्लाह भयो होला, म यहाँ छु होइन, टाढा छु म। मेरो बुझाइ चाहिँ हाम्रो श्रमपिता पार्टी अध्यक्ष संस्थापक अध्यक्ष पनि धरान हुनुहुन्थ्यो, सायद बसेर छलफल भयो होला होइन। छलफल मार्फत उनी एक आपसमा सम्झौता भएर चाहिँ आफ्नो उम्मेदवारी वापस लिनुभयो। उहाँहरूको जो निर्णयप्रति म सम्मान छ, गलत पनि भन्दिनँ र किन लियो पनि भन्दिनँ, नलिनु पर्थ्यो नि भन्दिनँ। म त एउटा निष्पक्ष रूपमा म चाहिँ हिँडेको व्यक्ति होइन। त्यहीँ भएको भए म चाहिँ खण्डन गरेर तपाईँहरूलाई भन्थेँ होला। म त टाढा छु, अब सुदूर पश्चिममा छु होइन, धरान आउनु जाने 4-5 दिनको बाटोमा छु, त्यो पनि नेटबाट टाढो छ, पल पलको अपडेट के हुँदैछ होइन, के चलिरहेछ त्यो म हेर्न पनि भ्याएको छुइनँ। म 4G आएको अब 1 महिना 20-21 दिन भयो, 4G एक दिन पनि गएको छुइनँ म। त्यही अलिअलि मलाई स्ट्याटस र फोटो चाहिँ पोस्ट हुन्छ यहाँबाट, मेरो उसबाट पारी भारतको जो सिमहरू छ, म उताको एउटा डिफेन्सको म चाहिँ एउटा मिलिट्री लिडर भएर चाहिँ त्यहाँको मलाई अथराइज छ होइन, त्यो सिमबाट मात्रै चल्छ। मैले यति चाहिँ तपाईँहरूलाई के भन्छु भने मैले सामाजिक सञ्जाल राम्रो हेर्न पाएको छुइनँ, विकटमा छु र तपाईँहरूले भनेको र मैले के सानो सानो म्यासेज हेरेअनुसार चाहिँ उहाँले चाहिँ फिर्ता लिनुभएको छ। सायद उहाँको डिसिजन, उहाँको निर्णयलाई सम्मान गर्छु।
हजुर।
अब बजारतिर निकै हल्ला सुनिन्थ्यो होइन, श्रम संस्कृति पार्टीमा विशेष गरेर धरानमा चाहिँ स्वार्थको लागि स्वार्थी छन् भन्ने खालकोहरू आवाजहरू सुनिरहेको बेलामा नगर अध्यक्ष दिनेश राई र नगरको सचिव प्रेम श्रेष्ठले त्यसरी पार्टीको लागि नै एउटा ठुलो भनौँ न समर्पण नै गर्नुभयो नि त होइन, त्याग्नुभयो नि त उहाँले होइन। उहाँहरूमा इच्छा थियो होला म मेयर बन्छु भन्ने कुरो, तर पार्टीको लागि भए पनि उहाँले एउटा सन्देशमूलक नै निर्णय गर्नुभएको छ नि होइन।
हो त, हो।
यसले त अब राम्रो छाप जाने भयो नि त होइन।
त्यो राम्रो छ भन्ने अब त्यहाँ बुझाइ आफ्नो आफ्नो हुन्छ। कुनै पनि फेरि आफ्नो हक अधिकारबाट हट्न पनि हुँदैन है, म त त्यो भन्छु। यदि कुनै चिजमा म चाहिँ यस्तो व्यक्ति हो कि म सेनामा हुँदा होस्, स्पोर्ट्समा हुँदा होस्, कहीँ पनि होइन, आफ्नो आफू जो चिजमा काबिल भइन्छ आफ्नो पाउने चिज चाहिँ माग्नुपर्छ। माग्न पाएन भने त्यो हक अधिकारको लागि चाहिँ लडेर खोसेर लिनु पनि पर्छ भन्छु म। र अब धरानमा चाहिँ ज्यादा स्वार्थी छन् भन्दाखेरि श्रम संस्कृतिको उद्गम स्थल भन्यो भने धरान हो होइन। किन धरानबाट एउटा पक्वा, धरान विश्व पक्वा खोल्साबाट चाहिँ हामीले सुरु गरेको श्रम अभियान आज देशैभरि अभियान छ। र हर्कबाद भनेर हर्कबाद हर्कबाद भनेर अहिले बुक पनि निस्केको छ। त्यो बुकमा के के मेन्सन भएको छ भन्ने कुरा मैले पढ्न बाँकी छ होइन, गएर म हेर्छु। लेखकहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु जसले लेख्नुभयो, परिकल्पना गरेर अध्यक्षसँग सल्लाह गरेर लेख्नु भएको छ। हर्कबादको पहिलो पाठशाला नै श्रमदान हो। तपाईँहरू अहिले जति देशैबाट जोडिनु भएको छ, को के के आकाङ्क्षी बन्नु भएको छ, सबसे पहिला तपाईँ आफ्नो पहिलो पाठशालामा चाहिँ तपाईँ भर्ती हुनुहोला, त्यो भन्न चाहन्छु। म श्रम अगुवा प्लस म आधिकारिक रूपमा चाहिँ म श्रम संस्कृतिको चाहिँ संस्थापक सदस्यको नाताले पनि भन्न चाहन्छु कि तपाईँहरू कुनै पनि पार्टीबाट तपाईँले हिजो दिनमा कस्तो कस्तो मनदेखि लिएर ठुल्ठुलो पद तपाईँले चाहिँ हाँक्नुभयो होला होइन, कुनै ग्रास लेभलमा आउनुहुँदैछ भने पनि तपाईँको जतिसुकै यदि तपाईँ श्रम अगुवा र समाजलाई लिडिङ गर्छु र समाज यो देशको लिडर बन्छु भनेर तपाईँ श्रम संस्कृति जोडिनु भएको छ भने फर्स्ट तपाईँको पहिलो पाठशाला चाहिँ तपाईँ श्रमदान हो। तपाईँ श्रमदानमा जोडिएर चाहिँ श्रम गरेर चाहिँ तपाईँको पहिलो पाठशालामा चाहिँ भर्ती भएर चाहिँ तपाईँ अगाडि बढ्नु होला पनि भन्न चाहन्छु म।
भनेपछि मेन बेस चाहिँ पार गर्नु पर्यो एउटा लिडर हुनको लागि।
म बेसिक पास गर्ने श्रम गरेर चाहिँ पसिना र सिन्चित गरेर चाहिँ समाज र देशलाई सेवा गर्नु पर्यो। त्यसो नर्मल श्रमदाता हुन्छ, श्रम अगुवा भएर चाहिँ लिडिङ गर्नु पर्यो त्यो प्रत्येक अभियानलाई। त्यो लिडिङबाट तपाईँ श्रमदाताले तपाईँलाई चाहिँ फेरि तपाईँलाई चाहिँ सिफारिस र मनोनित गर्नु पर्यो। त्यसपछि मात्रै तपाईँ काजी कारबाही, तपाईँको पढाइ कति कम्प्युटर कति चलाउनुहुन्छ होइन, पोलिटिकल विङमा तपाईँ कति दिमाग दाहिने बायाँ लाउनुहुन्छ, कोसँग कति लाइजन गर्नुहुन्छ होइन, एक सङ्गठनभित्र तपाईँले कति सरको तपाईँको ऊ छ, नलेज छ, अनि अरू बाहिरको शक्तिहरूसँग भयो, अरू सङ्गठनसँग तपाईँको कति मिलमिलाप कसरी गर्नुहुन्छ भनेको त्यसपछि मात्रै आउँछ। तर फर्स्टली पहिलो पाठशाला तपाईँ श्रमदानमा तपाईँले चाहिँ जोडिनु पर्यो र तपाईँले एडमिसन गर्नु पर्यो, त्यो भन्न चाहन्छु।
हजुर, अन्तिममा छौँ हामी होइन। जाँदा जाँदै यो जुन झोलङ्गे पुल निर्माण कार्य चाहिँ कहिलेसम्म चाहिँ समापन होला?
हजुर, यो झोलङ्गे पुलको अहिले 75% कम्प्लिट भइसक्यो। अब यो चाहिँ असारको पहिलो हप्तामा चाहिँ कम्प्लिट गर्ने हाम्रो चाहिँ ठुलो युद्ध स्तरमा, युद्ध प्लानिङ अनुसार, के अरे वर्क प्लान अनुसार चाहिँ छ। तर कामहरू डे बाई डे युद्ध स्तरमा हामीले डे बाई डे बढाइराखेको छौँ सर होइन।
हजुर।
अब यो डेटमेन्टको फाइनल भएपछि हामीले असार पहिलो हप्तामा चाहिँ कम्प्लिट गर्ने पुलको काम। त्यसपछि बाँकी आएको चाहिँ यहाँनिर ब्युटिफिकेसन भन्छ होइन, अलिकति दाहिने बायाँ अलिकति रोडहरू बाटोहरू निकाल्ने, चौतारा बनाउने होइन, पुल तरेर कहीँ हिँडेर आएर त्यो पुल तर्नुभन्दा पहिला बिसाउने ठाउँहरू, त्यो चिजहरू चाहिँ हामी असार 15 पहिलो हप्तापछि चाहिँ हामीले यो पुलको चाहिँ सकेजस्तो कामहरू अगाडि बढाउँछौँ सर हामीले।
हस्, समय र संवादको लागि धन्यवाद हजुरलाई।
धन्यवाद सर। हुन्छ।